21 फागुनमा सम्पन्न निर्वाचनले नेपाली कांग्रेसलाई 38 र नेपाली एमालेलाई 25 सीटमा खुम्चाइदियो। समानुपातिकतर्फ पनि कांग्रेसलाई 17.5 र एमालेलाई 14.5 लाख भोटमा सीमित पारिदियो। जबकि 3 वर्ष अघि मात्र खुलेर संसदीय राजनीतिमा आएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई 182 सीटको शक्ति दिँदा समानुपातिकतर्फ करिब 52 लाख मत जनताले दिए। संसदीय गतिविधिमा पनि रास्वपाले चाहेमा कुनै पनि विषय रोकिन्छ भन्ने अवस्था छैन। घण्टीमा मत दिएका 52 लाख जनता मात्र होइन, अन्य दललाई मत दिएका जनता पनि रास्वपाप्रति प्रभावित हुन थालेका छन्। यस्तो अवस्थामा दलहरू आन्तरिक एकताका साथ गुमेको साख फिर्ता गर्न लाग्नुपर्ने थियो। जनमतले दलहरू नराम्ररी पछारिएका छन्। ती दलहरूले यतिबेला मिलेर धुलो टकटकाउँदै अघि बढ्ने तथा आफूमा लागेका दागहरू सफा गर्नमा लाग्नुपर्ने थियो। विडम्बना दलहरू भने एकअर्कालाई दोषी देखाउँदै सत्तोसराप गर्न र आन्तरिक लफडा निकालेर विषयवस्तुलाई अन्यत्रै डाइभर्ट गर्न मस्त देखिन थालेका छन्। एमाले भित्र वर्तमान नेतृत्वले भएन फेर्नुपर्छ भनेर लागेका छन्। कांग्रेसले नेतृत्व फेरेर आइसकेको छ। राजनीतिक विश्लेषक जेनेन्द्र जीवन भन्छन्, दुवैको पार्टी सुदृढीकरणको प्रयास सार्थक भए फाइदा उनीहरूलाई नै हुन्छ। यता ओलीको कार्यशैली र अहिलेको कार्यवाहक अध्यक्ष बादलको छविका कारण पनि एमाले झन अनपपुलर भएको उनको टिप्पणी छ। कांग्रेस र एमालेलाई 21 फागुनमा गुमेको जनमत फर्काउने अवसर अबको वर्ष दिनभित्र हुने स्थानीय निर्वाचन र त्यसपश्चात हुने प्रदेशसभा निर्वाचन नै हो। त्यसैले एउटा निर्वाचनमै सर्वस्व सकियो भनिहाल्नु पर्ने अवस्था दलहरूमा छैनन्। 6743 वडा तह, 753 गाउँ र नगरपालिका तथा 7 प्रदेश सरकारका लागि निर्वाचन आउँदैछ। यी निर्वाचन जित्न आन्तरिक कलह गरेर बसिरहने हो भने पुनः नागरिकले घर आँगनसम्म पुग्ने सरकारको नेतृत्व पनि एमाले कांग्रेसले गुमाउने दिन आउन सक्छ। खासमा नेपाली कांग्रेस र नेकपा एमाले भित्र विवाद, असन्तुष्टि र आन्तरिक ध्रुवीकरण बढ्दो छ। 27 देखि 30 पुससम्म भएको विशेष महाअधिवेशनबाट नेपाली कांग्रेसभित्र वर्षौंसम्म राज गरेर बसेको शेरबहादुर देउवा र उनको समूह किनारमा धकलिएको छ। विशेष महाअधिवेशनको वैधतामाथि प्रश्न उठाउँदै देउवा पूर्णबहादुर खड्का पक्ष सर्वोच्च अदालत पुगेको छ र मुद्दा विचाराधीन छ। यसले पार्टीभित्र दुई स्पष्ट धार सिर्जना गरेको छ। यता चुनावपछि एमालेको अवस्था झन कमजोर देखिएको छ। संसदीय दलको नेतामा रामबहादुर थापा बादल चयन भएपछि पार्टीभित्र असन्तुष्टि चुलिएको छ। राज्य खबरका लागि राजनीतिक ब्युरोको रिपोर्ट।